अनि सभामुख महोदय, जुन भूतले कमरेड ओलीलाई छलेको थियो त्यही भूत आज कमरेड बादललाई पनि छलेको देखिन्छ। त्यसैले म सरकारसँग जोरदार माग गर्दछु, एउटा भूत झार्ने झाँक्रीको व्यवस्था गरियोस्, किनकि आज जुन अपराधी कारागारको ढोकाभित्र हुनुपर्ने थियो त्यो हस्पिटलको बेडमा छ, त्यही बेडबाट कुविचारको यो सम्मानित सदनसम्म पठाउँदैछ। सभामुख महोदय, भ्यू टावर त बन्यो तर किसानको खेतमा पानी पुगेन। मधेसका महेन्द्र हाइवेदेखि हुलाकी राजमार्ग जोड्ने एउटा पनि बाटो सुरक्षित छैन।
सम्मानीय सभामुख महोदय, यही हलमा मेरा कलिग एक माननीयले मेरो पार्टीको अध्यक्ष पूर्व प्रधानमन्त्री सम्मानीय नेता केपी शर्मा ओलीलाई गरेको तुच्छ व्यवहार घोर आपत्ति व्यक्त गर्दछु र सो नेमापति गरी अभिलेखबाट हटाइयोस्। सम्मानीय सभामुख महोदय, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकज्यूलाई सम्मानपूर्वक छाडियोस्। सम्मानीय सभामुख महोदय, के यो गरेको धरपकड गैर कानुनी होइन र? कार्की प्रतिवेदन आफैमा विवादित छ। उहाँले लेखेका फेसबुकको स्टाटसहरू विवादित छ। त्यस कारणले गर्दा हामीलाई सत्य तथ्य के होस्, यदि फेरि पनि छानबिन आयोगहरू गठन गर्नुपर्छ भने गरियोस्, हामी सहयोग गर्न तयार छौँ। नियुक्तिमा गरिएको तालमेल बडा विचित्र भएको छ। सरकार सुशासनमा लागेको हो कि पावरको घमण्डमा लागेको हो, यो विषयमा गम्भीर भएर अगाडि बढ्न अनुरोध गर्दछु। सम्मानीय सभामुख महोदय, 2324को घटनाहरूका प्रमाण नेपाली जनताका हात हातमा छन्। 23लाई तपाईँले हेर्दा 24का प्रमाणहरूलाई हेर्ने हो भने हाम्रा यहीँ भएका हलका थुप्रै अनुहारहरू छताछुल्ल हुनेछन्। के यो विषयमा हामी गम्भीर छैनौँ? आज 24का घटनाहरू हात हातमा छन्। यदि सरकार सक्दैन भने हामीलाई दियोस्, हामी अर्को रिपोर्ट तयार गर्छौँ।